नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। बैंक तथा वित्तीय संस्थाको तरलता व्यवस्थापन र अल्पकालीन ब्याजदरलाई स्थायित्व दिने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले बुधबारदेखि ब्याजदर करिडोर कार्यान्वयनमा ल्याएको छ। करिडोरको कार्यान्वयनपछि ब्याङ्कहरूलाई ब्याजदर कायम गर्न सहज हुने अपेक्षा गरिएको छ। पहिले जस्तो अत्यन्त कम र ज्यादै उच्च ब्याङ्क ब्याजको अवस्था अब आउने छैन। आधार ब्याज र कर्जा तथा निक्षेपको ब्याज अन्तर 5-5% तोकिएको हुँदा बचतकर्ताले पाउने निक्षेपको ब्याज 4% भन्दा तल जाने छैन। साथै ऋणीले तिर्ने कर्जाको ब्याज पनि 12% माथि नहुने विश्लेषण गरिएको छ। आज हामी ब्याजदर करिडोर के हो, यसले ब्याङ्क तथा ब्याङ्कका ग्राहकलाई कसरी फाइदा पुर्याउँछ, निक्षेपकर्ता र ऋणीमा यसको सकारात्मक प्रभाव के पर्न सक्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापा। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हिजोदेखि नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर लागू गरेको छ, कार्यान्वयनमा ल्याएको छ। के हो यो, यसलाई कसरी ब्याङ्कका ग्राहकले कसरी बुझ्ने सामान्य भाषामा?
यो चाहिँ यो बजारको तरलतालाई व्यवस्थापन गर्ने उपकरण हो। यो ब्याजदर करिडोर अल्पकालीन बजार ब्याजदरलाई चाहिँ नियन्त्रण गर्ने, स्थायित्व प्रदान गर्ने उपकरण हो।
भनेपछि यसले कसरी काम गर्छ अब?
अब यसले कसरी काम गर्छ भन्दा हामीले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। राष्ट्र ब्याङ्कले यो ब्याजदर करिडोर अन्तर्गत तल्लो सीमा, ब्याजको तल्लो सीमा चाहिँ 3% कायम गरेको छ। 3%मा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको अधिक तरलतालाई प्रशोचन गर्छ, खिच्छ। यसको मतलब के हो भने बजारको ब्याजदर, ब्याङ्कहरूले सर्वसाधारणलाई दिने ब्याजदर 3% भन्दा तल चाहिँ जान नदिनु हो। र यो फुल फ्लेज यसको अभ्यास गरिसकेपछि राष्ट्र ब्याङ्कले के अपेक्षा गरेको छ भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्वसाधारण निक्षेपकर्तालाई जुन ब्याज प्रदान गर्छन्, के बचत के अल्पकालीन प्रकृतिको निक्षेप, त्यसको ब्याजदर 3% देखि 5% हाराहारीमा रहनुपर्छ भन्ने राष्ट्र ब्याङ्कको चाहिँ लक्ष्य रहेको छ। त्यो अनुसार राष्ट्र ब्याङ्कले यो करिडोर लागू गरेको हो। यसको अर्को पक्ष पनि छ। अर्को पक्ष के छ भने यदि बजारमा तरलताको अभाव भयो भने 5%मा राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूलाई 5%मा तरलता दिने हो। र यदि तरलता माथि जान थाल्यो, उद्योग व्यवसायलाई चाहिँ मर्का पर्न थाल्यो र ऋणीबाट असुल्ने ब्याज माथि जान थाल्यो भने राष्ट्रले 5%मा चाहिँ तरलता प्रवाह गर्छ, ब्याङ्क तथा वित्तीय संस्थालाई कर्जा दिन्छ अनि दीर्घकालीन प्रकृतिको उद्योग व्यवसायबाट असुल्ने चाहिँ कर्जा त तल आउँछ।
भनेपछि अझ यसलाई स्पष्ट ग्राहकहरूले, अझ ब्याङ्कका ग्राहकले, निक्षेपकर्ता र ऋणीहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो व्यवस्था कार्यान्वयनमा आएपछि, होइन, पूर्ण रूपमा कार्यान्वयनमा आइसकेपछि, यसले गति लिएपछि निक्षेपकर्ताले अधिकतम कति ब्याज पाउनेछन् र ऋणीले अधिकतम कति ब्याज तिर्नुपर्नेछ?
अब चाहिँ एउटा दुईटा कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा के छ भने यसले चाहिँ न्यूनतम बजारको ब्याजदर कति हो त्यसको ग्यारेन्टी गर्दछ। मैले अघि नै भने 3% हो। र राष्ट्र ब्याङ्कको चाहिँ फोकस के छ भने बजारको अल्पकालीन ब्याजदर 5%को हाराहारीमा हुनुपर्छ भन्ने नै छ। र यो चाहिँ पूर्णतया लागू भइसकेपछि, हामीले अस्तिबाट सुरु गऱ्यौँ, हिजोबाट सुरु गऱ्यौँ, पूर्णतया लागू भइसकेपछि, धेरै कारोबार हुन थालिसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना निक्षेपकर्तालाई दिने ब्याजदर 3% भन्दा तल जाँदैन, 5%को हाराहारीमा आउँछ, नम्बर 1। नम्बर 2, अब यसको उद्देश्य यो होइन कि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सम्पूर्ण ब्याजदर संरचनालाई चाहिँ आफ्नो निर्णयमा लिएको छ भन्ने होइन। यो अप्रत्यक्ष रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिने र दिने ब्याजदरलाई चाहिँ प्रभाव पार्ने चाहिँ उपकरण, एउटा माध्यमको रूपमा चाहिँ ब्याजदर करिडोरलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्र ब्याङ्कले पूर्णतया चाहिँ हस्तक्षेप गर्दैन, बजार फोर्सेसहरू, बजारका ताकतहरू चाहिँ काम गर्छन् र तरलताको आपूर्ति र मागको आधारमा बजारको ब्याजदर चाहिँ तलमाथि भइरहेको छ।
तर एक्सट्रिम किसिमको चाहिँ उतार चढाव चाहिँ आउनु हुँदैन, जसले गर्दा बजारमा चाहिँ वित्तीय बजारमा अनिश्चितताको वातावरण चाहिँ सिर्जना होस्।
भनेपछि जुन सीमा तोकिएको छ यसले चाहिँ ब्याजलाई नियन्त्रण गर्छ हैन?
यसले स्थायित्व प्रदान गर्दछ।
भनेपछि अब त्यसको सकारात्मक प्रभाव चाहिँ निक्षेपकर्ता र ऋणीमा कसरी पर्छ?
अब निक्षेपकर्ताहरूले न्यूनतम कति ब्याज पाउन सक्छन् भन्ने यसले एउटा ग्यारेन्टी सुनिश्चितता प्रदान गर्यो। अर्को पक्ष के छ भने राष्ट्र ब्याङ्कले केही पद्धतिहरू, केही विधिहरू वित्तीय क्षेत्र स्थायित्वको लागि अवलम्बन गरेको छ। त्यसमध्ये ब्याजदर करिडोर पनि हो। अहिले ब्याजदर फरक, जसलाई हामी स्प्रेड भन्छौँ, त्यो 5% तोकिएको छ। यदि अल्पकालीन ब्याजदर 5% को हाराहारीमा रह्यो र राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 5%मा तरलता प्रदान गर्यो भने उनीहरूले आफ्ना ऋणीबाट लिने ब्याज 10% भन्दा माथि जानु हुँदैन, किनभने राष्ट्र ब्याङ्कले चाहिँ स्प्रेड चाहिँ 5% तोकेको छ। त्यसैले राष्ट्र ब्याङ्कको अपेक्षा के छ भने ब्याङ्कहरूले आफ्ना ऋणीबाट लिने ब्याज कर्जा दर चाहिँ 10% भन्दा माथि जानु हुँदैन। यो 10 देखि 12% त्यहाँ चाहिँ जोखिम प्रिमियम पनि उनीहरूले जोड्नुपर्ने हुन्छ। 10 देखि 12% को हाराहारीमा यो चाहिँ उद्योग व्यवसायलाई चार्ज गर्ने ऋणको दर रहनुपर्छ भन्ने राष्ट्र ब्याङ्कको मान्यता चाहिँ रहेको छ यो करिडोर लागू भइसकेपछि।
जस्तो अहिले पनि के देखियो भने ब्याजदर एउटा सीमा त तोक्यो होइन, अहिले पनि यति अन्तर नहुने भनेर राष्ट्र ब्याङ्कले नियम त ल्यायो, तर ब्याङ्कहरूले यहाँनिर वित्तीय संस्थाहरूले त अलिकति चलखेल गर्न सक्ने ठाउँ पनि छ कि, जस्तो निक्षेपमा चाहिँ थोरै घटाएर दिने तर ब्याजदर चाहिँ बढाउन सक्ने त्यो सम्भावना रहन्छ कि रहँदैन? अब
ल, एउटा नैतिक दबाब ब्याङ्कहरूलाई पर्ने हुन्छ। राष्ट्र ब्याङ्कले 5%मा तरलता प्रदान गर्ने, 3%मा उनीहरूसँग भएको निक्षेप, उनीहरूसँग रहेको तरलता चाहिँ खिच्ने जुन काम गर्छ, त्यसले ब्याङ्कहरूलाई चाहिँ नैतिक दबावमा चाहिँ पार्छ। नैतिक दबावको कारणले समेतले गर्दा यो चाहिँ ब्याज अब तल एक्सट्रिम 1%, 2%, लेस देन 1% हुने कुनै कुनै वाणिज्य ब्याङ्कहरूले यो बचतमा चाहिँ 1.5%, 1% ब्याज दिएको चाहिँ विसङ्गतिपूर्ण अवस्था पनि छ, त्यसको अन्त्य हुन्छ।
अब जस्तो अहिले पनि यसमा चाहिँ यो जुन अहिले जुन करिडोर ब्याजदर करिडोर लागू भयो कार्यान्वयन, यसमा चाहिँ वाणिज्य ब्याङ्कहरू मात्र पर्छन् वा सबै वित्तीय संस्थाहरू पर्छन्?
यसमा चाहिँ तीनवटा वित्तीय संस्थाहरू पर्छन्। राष्ट्र ब्याङ्कले मौद्रिक नीति कार्यान्वयनको लागि तीनवटा वित्तीय संस्थालाई काउन्टर पार्टिजको हैसियत दिएको छ। ती हुन् वाणिज्य ब्याङ्क, विकास ब्याङ्कहरू र वित्त कम्पनीहरू।
वित्त कम्पनीहरू पनि पर्छन्।
हजुर,
भनेपछि यो माइक्रो फाइनेन्सहरूले पनि जुन उच्च ब्याजदरमा ऋण प्रवाह गर्छन् र निक्षेपमा ब्याजदर दिइरहेका छन्, त्यो पनि अब व्यवस्थित हुने भयो।
बजारले काम गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कको मान्यता हो। लघुवित्त संस्थाहरू यसमा परेनन्, त्यसैले उनीहरूको बिजनेस मोडल अलिकति फरक छ, तर बजारले काम गर्दा यसको प्रभाव लघु वित्त संस्थाहरूको कारोबारमा पर्छ भन्ने हाम्रो अपेक्षा छ।
भनेपछि केही हदसम्म भए पनि फाइदा चाहिँ पुग्छ यसले।
पुग्छ।
अब यो फङ्सनमा आयो, कार्यान्वयनमा त आयो, तर कस्तो भने यसले अब ग्राहकले, ब्याङ्कका ग्राहकले वा भनौँ निक्षेपकर्ता र ऋणीले अनुभव गर्ने गरी चाहिँ कति समय लाग्छ अब यो पूर्ण रूपमा काम गर्नको लागि? अहिले तुरुन्तै त जुन ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले पनि अहिले 14देखि 15% ऋण प्रवाह गरिरहेका छन्, 12% निक्षेपकर्तालाई ब्याज दिइरहेका छन् नि निक्षेपमा, त्यो तुरुन्त परिवर्तन हुन्छ त?
राष्ट्र ब्याङ्कको अनुमान के छ भने, राष्ट्र ब्याङ्कको अध्ययनले के देखाउँछ भने मौद्रिक नीतिको चाहिँ प्रभाव अन्तराल चाहिँ 6 महिनाको जति चाहिँ छ र 6 महिनाको बिचमा यो राष्ट्र ब्याङ्कले लागू गरेको फुल फ्लेज जुन करिडोर छ, ब्याजदर करिडोर छ, त्यसको प्रभाव वित्तीय बजारमा देखिन्छ, सर्वसाधारणले अनुभव गर्छन्, उद्योग व्यवसायले चाहिँ अनुभव गर्छन् जस्तो मलाई लाग्छ
ठ्याक्कै यति समय भन्न सकिने अवस्था 6 महिनामा।
6 महिनाको अवधिमा। हजुर,
भनेपछि अब यो एउटा कस्तो थियो भने बचतकर्ताहरूले निक्षेप राखेर पनि आफ्नो त्यसको ब्याजले दैनिकी चलाउने गरेका पनि निक्षेपकर्ताहरू थुप्रै छन् होइन? त्यसपछि यो व्यवस्था लागू भएपछि ब्याङ्कप्रति ग्राहकहरूको आकर्षण बढ्छ कि घट्छ, के अपेक्षा गरिएको छ, कस्तो हुन्छ?
यो चाहिँ करिडोर लागू गर्नको एउटा अर्को उद्देश्य पनि छ, जुन चाहिँ यो स्याडो ब्याङ्किङ भनिन्छ नि, अनौपचारिक वित्तीय कारोबार भनिन्छ नि, त्यो कारोबार चाहिँ घटाउने पनि हो। र विगतमा वित्तीय क्षेत्रमा अलिकति विसङ्गतिपूर्ण अवस्था पनि रह्यो, किन त भन्दा आफ्नो ऋणीमा चाहिँ धेरै ब्याज चाहिँ तोक्ने र चाहिँ निक्षेपकर्ताले अत्यन्त न्यून ब्याज दर दिने जुन विसङ्गतिपूर्ण अवस्था थियो, त्यसले गर्दाखेरि सर्वसाधारण निक्षेपकर्ता चाहिँ सहकारीमा जाने, असन मार्केट, भोटाइटी मार्केटमा चाहिँ लगानी गर्ने जस्तो यो अनौपचारिक कारोबार बढिराखेको थियो। त्यसलाई रोक्ने, त्यसको न्यूनीकरण गर्ने उद्देश्यले पनि राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर प्रणाली चाहिँ अवलम्बन गरेको हो। र यो फुल फ्लेजली लागू हुँदा 5-6 महिनाको अभ्यास पछि यसमा सुधार आउने हाम्रो अपेक्षा चाहिँ रहेको छ,
भनेपछि ब्याङ्कप्रति ग्राहकको आकर्षण बढेर जान्छ जब व्यवस्थित हुने बित्तिकै।
मलाई लाग्छ।
अब जस्तो यो त मौद्रिक नीतिमा पहिले व्यवस्था थियो होइन, तर पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन 4 महिना कुर्नु पर्यो नि।
यसको कारण छ। कारण के छ भने नेपाल सरकारले सरकारी वित्त नीति तर्जुमा गर्छ, कार्यान्वयन गर्छ, जसलाई हामी बजेट भन्छौँ। बजेट नीति मार्फत सरकारले सरकारको वित्त नीति चाहिँ कार्यान्वयन गर्छ। आर्थिक वर्ष 74-75 को वार्षिक बजेटमा नेपाल सरकारले 145 अरब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएको छ र यो वर्ष नेपाल सरकारले संहिता वित्तीय क्षेत्रमा चाहिँ लागू पनि गर्यो र 225 अरब 753 स्थानीय तहलाई चाहिँ ट्रान्सफर गर्ने कार्यक्रम पनि छ, जुन कार्यक्रम अनुसार साउन 1 गते नेपाल सरकारले 75 अरब स्थानीय तहलाई रकमान्तर गरिसकेको अवस्था पनि छ र मङ्सिर 1 गते नेपाल सरकारले फेरि 75 अरब 753 स्थानीय तहलाई चाहिँ रकम पठाउनु पर्ने हुन्छ। र यो वर्ष नेपाल सरकारले आन्तरिक ऋण जुन परिचालन गर्नेछ त्यो फ्रन्ट लोडेड हिसाब किताबले काम गर्यो, अग्रिमी रूपमा चाहिँ उठाउन थाल्यो। विगतमा चैतपछि मात्र नेपाल सरकारले आन्तरिक ऋण उठाउने गर्थ्यो भने अहिलेसम्म आजका मितिसम्म नेपाल सरकारले 72 अरब विकास ऋणपत्र र 27 अरब 33 करोड ट्रेजरी बिल्स गरेर 79 अरब 33 करोड चाहिँ आन्तरिक ऋण परिचालन गरिसकेको छ। यो परिचालन गर्नुभन्दा पहिले नेपाल सरकार र राष्ट्र ब्याङ्क बसेर आन्तरिक ऋण चाहिँ उठाउने इस्यु क्यालेन्डर, निष्कासन तालिका र अक्सन क्यालेन्डर, बोलकोबल तालिका चाहिँ निर्माण गर्ने गरिन्छ। यो चाहिँ ड्यु प्रोसेस अवलम्बन गरेर स्वीकृति लिएर यो कामहरू गरिन्छ। यो कुरा हामीलाई जानकारी थियो र नेपाल सरकारको चाहिँ यो आन्तरिक ऋण उठाउने कार्यमा सहयोग गर्ने, मौद्रिक नीति र सरकारी वित्त नीतिबीच सहकार्य गर्ने, कोअर्डिनेसन गर्ने, समन्वय गर्ने हिसाब किताबले यो 2-3 महिना चाहिँ यो करिडोर चाहिँ लागू गर्नलाई परसारीको र अहिलेसम्म मैले भने 79 अरब आन्तरिक ऋण परिचालन भइसकेको छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको अधिक तरलता यो फिस्कल इन्स्ट्रुमेन्ट वित्तीय उपकरण मार्फत परिचालन गर्नुपर्ने हुनाले राष्ट्र ब्याङ्कले चाहिँ तत्कालै चाहिँ करिडोर लागू नगरेको र 79 अरब 145 अरब मध्ये 79 अरब आन्तरिक ऋण परिचालन भइसकेको अवस्थामा राष्ट्र ब्याङ्कले चाहिँ हिजोबाट चाहिँ करिडोर लागू गरेको।
भनेपछि भनेपछि यो तयारीमै यहाँहरू जुटेका कारणले 4 महिना ढिलाइ हुन गयो।
हजुर हजुर।
अब जस्तो तरलताको कुरा गर्छौँ हामी सधैँ, तरलता अभाव वा तरलताका कारण बजारमा तरलता अभाव र तरलता धेरै भयो भने पनि यसले वित्तीय क्षेत्र प्रभावित गर्ने गरेको छ मुख्य गरेर। अहिले चाहिँ के छ अवस्था? अहिले पनि ब्याङ्कहरूले त गुहार्न थालिसकेका छन् नि राष्ट्र ब्याङ्कलाई।
अहिले चाहिँ विगतको जस्तो अधिक तरलता ब्याङ्कहरूमा छैन। अब यसको दुई तीनवटा कारणहरू छन्। एउटा कारण के छ भने सरकारले एग्रेसिभली चाहिँ आन्तरिक बरोइङ गर्यो, 79 अरब 100 अरब त 100 करोड त उठाइसक्यो, 79 अरब त उठाइसक्यो, अनि त्यसले तरलता चाहिँ प्रशोषण गर्ने काम गर्यो र ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको अधिक तरलता न्यूनीकरण गर्न नेपाल सरकारको यो बोरोइङले काम गर्यो, नम्बर 1। नम्बर 2, विगतको जस्तो यो विप्रेषणा प्रवाह जुन छ त्यसको वृद्धि दर अहिले छैन। अस्ति 2 महिनाको चाहिँ देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना सार्वजनिक गर्छ। 2 महिनाको गर्दा यो विप्रेषण आप्रवाह 0.7%, 0.7% को मात्र वृद्धि रह्यो, त्यसको प्रभाव पनि भयो। तेस्रो कारण के छ भने यो अहिले त चुनावी वर्ष पनि हो, प्रान्तीय र केन्द्रीय सरकारको चाहिँ यो प्रतिनिधि सभाको चुनाव हुँदैछ, त्यसमा चुनावी खर्च नेपाल सरकारको पनि बढ्ने र क्यान्डिडेटको पोलिटिकल पार्टिजहरूले जनपरिचालन गर्नुपर्ने भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आफ्नो रकम झिक्ने यी क्रियाकलापले गर्दा अहिले तरलतामा अलिकति केही चाहिँ चाप परेको अवस्था हो, तर सङ्कट उन्मुख चाहिँ छैन। अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिआरआरको लागि अनिवार्य नगद अनुपातको लागि राख्नुपर्ने जुन 134 अरब छ त्यो राखेका छन्। त्यो बाहेक अहिले बजारमा 15-16 अरब अधिक तरलता छ र यो यसलाई केन्द्रबिन्दुमा मानेर राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर तल्लो सीमा या माथिल्लो सीमा जे र पोलिसी रेट अन्तर्गत तरलता प्रवाह गर्ने, तरलता झिक्ने काम गर्नेछ।
तर अहिले जुन ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले 5% सम्मको सीमा तोकेको छ होइन, अहिले ब्याङ्कहरूको रिपोर्ट हेर्नु भने 4% पुगेको छ, तर यति बेला नै ब्याङ्कहरूले गुहार्न थालेको छ। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू?
अब यो पद्धतिको अवलम्बन अनुसरण हामी सबैले गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्र स्थायित्वको लागि चारवटा चाहिँ विधि पद्धति अवलम्बन गरेको छ। एउटा चाहिँ ब्याजदर स्प्रेड, दोस्रो चाहिँ बेस रेट आधार ब्याजदर भन्छौँ, तेस्रो सिसिडी रेसियो, चौथो ब्याजदर करिडोर। यी चारवटा पद्धति मार्फत नेपाल राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने लक्ष्य चाहिँ लिएको छ र यी उपकरण मार्फत तरलतालाई व्यवस्थापन गर्ने र ब्याजदरलाई व्यवस्थापन गर्ने लक्ष्य लिएको छ। र 2-3 वर्षको अवधिमा अल्पकालीन ब्याजदर नेपालमा 1% को हाराहारीमा रह्यो। केही वाणिज्य ब्याङ्कहरूले 28 मध्ये केही 6-7 वटा वाणिज्य ब्याङ्कहरूले 1%बाट अन्तर्ब्याङ्क सापटी लिएर कर्जा दिइराखेको अवस्था थियो। अब उनीहरू प्रभावित भए। सर्वसाधारणबाट निचे परिचालन गर्नुको सट्टा उनीहरू अर्को ब्याङ्कबाट 1%को हाराहारीमा सापटी लिएर आफ्नो बिजनेस चलाइराखेका थिए। ती 5-6वटा वाणिज्य ब्याङ्कहरूले अहिले चाहिँ हार गुहार गरिराखेको अवस्था हो, एउटा चाहिँ हाइप क्रिएट गरिराखेको अवस्था हो। तर सिस्टम ठिक छ, सिस्टमलाई आवश्यक पर्ने तरलता अहिले बजारमा छ र राष्ट्र ब्याङ्कले बजारमा हस्तक्षेप गर्नको लागि दुईटा ब्याजदरलाई केन्द्रबिन्दुमा लिन्छ। एउटा तल्लो सीमाको ब्याजदर 3% वाला, यदि अल्पकालीन ब्याजदर 3% भन्दा मुनिको भने राष्ट्र ब्याङ्कले तरलता खिच्छ र त्यो तल्लो सीमाको 3%को ब्याजदर माथि लैजाने कोसिस गर्छ। अर्को भनेको 5%, जसलाई हामी पोलिसी रेट नीतिगत दर भन्छौँ, रिपो रेट भन्छौँ, रिपो दर भन्छौँ, त्यो दर मार्फत राष्ट्र ब्याङ्कले तरलता चाहिँ बजारमा पठाउँछ। अहिले अल्पकालीन ब्याजदर अर्थात् अन्तर्ब्याङ्क ब्याजदर अर्थात् एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग कारोबार गर्ने दर अन्तर्ब्याङ्क ब्याजदर 4.5%को हाराहारीमा चाहिँ छ। यो दर औसत दर 5% क्रस गर्न साथ राष्ट्र ब्याङ्कले रिपो मार्फत बजारमा तरलता पठाउन चाहिँ तयार छ, तयारी गरिराखेको छ।
यहाँले भन्नुभयो नि यो यत्रो जुन आधारहरू छ नि स्थायित्व प्रदान गर्नका लागि वित्तीय क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले केही चारवटा बुँदागत रूपमा यो विषयलाई उठान गरेर कार्यान्वयनमा लगेको छ। तर जुन अन्तर्ब्याङ्क सापट्टिलाई चाहिँ एउटा सहज प्रतिफलको लागि दीर्घकालीन लगानी गर्ने जुन प्रवृत्ति छ ब्याङ्कहरूमा, वित्तीय संस्थाहरूमा, त्यो महत्त्वपूर्ण समस्या हो नि, त्यो अब कतिको नियन्त्रण हुन सक्छ त यसले गर्दाखेरि?
अब बजारले यो जुन पद्धति राष्ट्र ब्याङ्कले बसाल्न खोजेको छ, विकास गर्न खोजेको छ, त्यसलाई विस्थापित गर्ने प्रवृत्ति त हुन्छ नै। त्यही प्रवृत्ति अनुसार चाहिँ अहिले तरलता छोड्नु पर्यो, हामीले भनेको कुराहरू चाहिँ मान्नु पर्यो भन्ने कुराहरू आइराखेको छ। र अब यो लडाइँ जारी हुन्छ। राष्ट्र ब्याङ्कले प्रोफेसनली काम गर्छ। राष्ट्र ब्याङ्कले अवलम्बन गरेका चाहिँ विधिमाथि आक्रमण त बेला बखतमा भइरहेको छ। ती विधिलाई उल्ट्याउन चाहिँ दबाब दिने कामहरू भइरहेको छ र स्थायित्व प्रदान गर्न राष्ट्र ब्याङ्कले चालेका कदमहरू उल्ट्याएर बजार सधैँ अस्थिर रहोस् र त्यसबाट लाभ लिन पाइयोस् भन्ने चाहिँ तत्त्वहरू चाहिँ बजारमा त हुन्छ नै। र राष्ट्र ब्याङ्क एउटा टेक्निकल बडी हो, यो प्राविधिक संस्था हो, यसमा प्रोफेसनल्सहरूले काम गरिराखेका छन्। प्रोफेसनलहरूको उद्देश्य के हुन्छ भने विधिको अवलम्बन गर्ने, बजारलाई स्थायित्व दिने, स्थायित्व पछि मात्र दिगो विकासको चाहिँ सम्भावना रहन्छ।
तर एउटा जस्तो दिगो हुने, स्थायित्व हुने, यसका विकृति हट्ने कुरा त गर्नुभयो, काम गरिरहेको छ वास्तवमा। जस्तो पूर्ण रूपमा नभए पनि गत वर्षदेखि नै यो ब्याजदर करिडोर लागू भएको हो होइन, आएको हो। तर गत वर्ष नै क्रेडिट क्रन्चको अवस्था आयो होइन, यस्तो विकृतिहरू किन बढिरहेका छन् त अझै पनि?
अब के छ भने राष्ट्र ब्याङ्कले पोहोर चाहिँ करिडोर पद्धति अवलम्बन गर्यो, त्यसमा तल्लो सीमा चाहिँ बजारबाट गाइडेड थियो, राष्ट्र ब्याङ्कले तोकेको थिएन। यसपटक चाहिँ 3% तल्लो सीमा तोकेको छ, सुधार भएको छ। र अघिल्लो वर्ष के भयो भने भूकम्प र दक्षिणी सीमा नाकामा जुन अवरोधको अवस्था थियो 2 वर्ष पहिले, त्यसपछिको वर्ष अघिल्लो वर्षको थियो। त्यसैले सप्लाईमा सुधार आएको थियो, यता उत्साह थियो र ब्याङ्क तथा वित्तीय संस्थाहरू हौसिएर आवश्यकभन्दा बढी कर्जा प्रवाह गरे।
अझ अनुत्पादक क्षेत्रमा।
उनीहरूले क्षमता अनुत्पादक क्षेत्रमा राष्ट्र ब्याङ्कले वार्न पनि गर्यो बजारलाई यसलाई रोक्नको लागि। अनि ती कुराहरू भएका थिए र राष्ट्र ब्याङ्कले अवलम्बन गरेको जुन पद्धति छ सिसिडी रेसियो, त्यसलाई केही ब्याङ्कहरूले उल्लङ्घन गरे। त्यसको परिणामस्वरूप केही समयसम्म बजारमा चाहिँ तरलतामा चाप र चाहिँ कर्जामा अलिकति केही सङ्कटको अवस्था आयो र राष्ट्र ब्याङ्कले विभिन्न अवलम्बन विधिहरू अवलम्बन गरेर औजारहरू प्रयोग गरेर वित्तीय बजारलाई आफ्नो नियन्त्रणमा ल्यायो, स्थायित्व प्रदान गरिराखेको चाहिँ छ। र अहिले मैले अघि भने चाहिँ यी विधि यी पद्धतिहरू चाहिँ भत्काउने सकभर राष्ट्र ब्याङ्क चाहिँ अलमलमै काम गरोस्, होइन, एउटा कुनै पद्धतिमा काम नगरोस् भन्नेहरू चाहिँ।
तर त्यस्तो विकृति ल्याउने ब्याङ्कहरू पहिचान पनि भयो होइन, जुन सिसिडी रेसियो यहाँले तोक्नु भएको थियो त्यसको आधारमा त ब्याङ्कहरू पहिचान पनि भयो, उनीहरूलाई कारवाही गर्नुभयो त?
हेर्नुहोस्, अब वित्तीय क्षेत्रमा यदि आगो चाहिँ बलिराखेको छ, सङ्कटको अवस्था छ, त्यो सङ्कटलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने कि सङ्कटलाई अझ थप सङ्कटपूर्ण बनाउने भन्ने चोइस राष्ट्र ब्याङ्कलाई त्यही थियो। राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको अभिभावक संस्था पनि हो र एकपटक गल्ती गर्नेलाई चाहिँ तपाईँहरूले माफी गरेर वित्तीय क्षेत्रलाई स्थायित्व प्रदान गर्नु चुनौती राष्ट्र ब्याङ्कलाई थियो र राष्ट्र ब्याङ्कले केही तपाईँको कदमहरू चालेर र वित्तीय संस्थाहरूलाई सजग गराएर यसलाई वित्तीय क्षेत्रलाई सङ्कटपूर्ण अवस्थाबाट चाहिँ बाहिर निकाल्नुपर्ने कुरालाई जोड दिएर अगाडि बढेको।
भनेपछि सचेत गरायो राष्ट्र ब्याङ्कले। तर अहिले पनि यस वर्ष पनि हेर्नुहोस् न, धेरै अनुत्पादक क्षेत्रमा ब्याङ्कहरूले लगानी र ऋण प्रवाह गरिरहेका छन्। अब यो वर्ष पनि त्यस्तो अवस्था नआउला भन्न सकिन्छ?
यो वर्ष रोकिन्छ। राष्ट्र ब्याङ्कले यो समष्टिगत बृहत्तर विवेकशील नियम लागू गरेको छ। अब सिसिडी रेसियो छँदैछ, एलटिभी रेसियो चाहिँ छ र यो चाहिँ जोखिम क्षेत्रमा लगानी गर्ने जुन अनुपात छ त्यसको कार्यान्वयन भइराखेको छ। त्यसैले आर्थिक वर्ष 74-75 मा जुन मौद्रिक नीतिका अतिरिक्त विवेकशील नियमहरू राष्ट्र ब्याङ्कले अवलम्बन गरेको छ, जसलाई हामी म्याक्रो प्रुडेन्सियल मेजर्स भन्छौँ, ती अहिले काम गरिराखेका छन्। र तपाईँलाई म भन्न चाहन्छु, अहिले सिसिडी रेसियो चाहिँ इन्डस्ट्रीको 76% मात्र छ, 80% भन्दा मुनि नै छ। सबै वाणिज्य ब्याङ्कहरू त्यो सिसिडी रेसियोको ले कायम गरेका छन्, त्यसको मुनि नै बसिराखेको अवस्था चाहिँ छ। त्यसैले अघिल्लो वर्षको जस्तो अहिले चाहिँ वित्तीय बजारमा तरलता अर्थात् कर्जा सङ्कट आउला जस्तो मलाई लाग्दैन।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापा। हिजोदेखि नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर लागू गरेको छ। यसले ब्याङ्किङ क्षेत्रमा र वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने अपेक्षा गरिएको छ। यिन विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।